सदिक्षा, तँलाई त निश्चलले मन पराउँछ रे यार। काव्यले हल्ला फैलिनु पूर्व नै त्यो हल्ला आफूसँग सञ्चित गरेर सारालाई सुनाउन भ्याउँथे। उनी हल्लाको एउटा स्रोत थिइन् काव्या। आफू खुल्न नरुचाए पनि अरू खुलेकोमा उनी खुसी हुन्थिन् अनि त्यो खुलेको कुरालाई उनी न्युज बनाउँथिन्। एउटा अखबार चलाउने प्रेस हाउस जस्तो। उनी ब्रेकिङ दिन खुब माहिर थिइन्। काव्यले ब्रेकिङ दिएकी थिइन् सेक्सन सीको निश्चलले मलाई मन पराउँछ भनेर। अचम्म लाग्यो। खैर, यता प्रतीक राम्रो लागे पनि प्रतीकसँग भने त्यस्तो संवाद केही भएको थिएन। एउटा काउकुती लाग्दो रहेछ, कसैले मन पराउँछ भन्ने सुन्दाखेरि मात्र पनि खुसी जागेर आउँदो रहेछ। तिमी कहिले शीतको थोपा बनेर झर्छौ, कहिले पनि नजिक हुन म भएतिर सर्छौ। यदि तिमी मायालाई तराजुमा जोख्यौ भने भन त तिमी मलाई कति माया गर्छौ। ऊ लेख्न रुचाउँथ्यो। निश्चल यताकता लेख्थ्यो पनि। त्यही लेख्ने अस्त्र प्रयोग गरेर सायद ऊ मलाई फकाउन खोज्दै थियो। यता मलाई प्रतीकले कुनै पनि किसिमको भाव दिएको जस्तो लाग्दैन थियो। भने उता निश्चल मेरो समीप आएको आए गर्न थाल्यो। कहिले काव्यलाई एक चाङ कागजका टुक्राहरू दिन्थ्यो जसमा कहीँ कतै केही लेखिएको हुँदैन थियो र बिचको एउटा पेपरमा केही लेखिएको हुन्थ्यो 4 लाइनको। मलाई उसको यो अन्दाज मन पर्दै थियो। निश्चलले एक दिन लेखेको थियो, तिमीलाई आगो मलाई पानी हुन मन छ, यदि जलाउँछौ भने मलाई खरानी हुन मन छ। तिमीलाई आगो मलाई पानी हुन मन छ, यदि जलाउँछौ भने मलाई खरानी हुन मन छ। हाँसो रोदन मिलन बिछोड जे जस्तो भए पनि मलाई तिम्रो प्रेमको एक कहानी हुन मन छ। मलाई तिम्रो प्रेमको एक कहानी हुन मन छ। उसको लेखाइहरू साँच्चै लोभलाग्दा थिए। मान्छे लोभलाग्दो नभए पनि उनको लेखाइमा दम थियो, एक किसिमको रस थियो। खै त्यो रसले पनि मलाई कता कता उतिर ताने होला। सायद अट्र्याक्सन भनेको यही हो। अनुहारमा अट्र्याक्सन हुनुपर्छ भन्ने छैन। कसैको बोलीमा अट्र्याक्सन होला, कसैको हेराइमा होला, कसैको कपाल अनि कसैको कपालको स्मेलमा। मलाई उसको लेखाइमा हुन थाल्यो। उसको लेखाइ निकै सशक्त लाग्थ्यो। यता एउटा तोड थियो कि मलाई प्रतीकले फुटेको आँखाले पनि हेर्दैन जस्तो। मनमा डाहा हुन्थ्यो, पीडा हुन्थ्यो। कता कता प्रतीकले मलाई मात्र ध्यान दिए नि हुन्थ्यो जस्तो लाग्थ्यो। उता अर्को निश्चल थियो जो हरदम हरपल मसँग हुने इच्छा जाहेर गर्थ्यो। मेरो लागि लेखहरू लेख्थ्यो, मेहनत गर्थ्यो, कागजका चाङ चाङ बटुल्थ्यो र बीचमा एक दुई हरफ पठाउँथ्यो। प्रत्येक शुक्रबार उसको हरफ आउन थालेको थियो। कुनै शुक्रबार उसले पठाएको हरफ पाउन ढिलो हुँदाखेरि म पनि छटपटाउन थालिसकेको रहेछु। लाग्थ्यो उसले आज किन पठाएन, पठाइदियोस् न। तर केही छिनमा फेरि आइहाल्थ्यो। यसपटक पनि आएको थियो। लेखिएको थियो, तिमी उदास हुँदा हँसाउने मनै त थिएँ, तिमी रिसाउँदा पनि त फकाउने मनै थिएँ। तिमीलाई उता बाडुल्की लागेको खबर पाएँ, किनभने यताबाट याद पठाउने मनै थिएँ। कस्तो सिचुएसनल राइटिङ। भर्खरै म उसको यादमा अलिअलि छटपटाएको जस्तो भएको थिएँ। उसको चिठी नपाउँदा उदास भएको जस्तो लागेको थिएँ। उसले आज किन लेखेन यही सोच्दै रिसाउन लागेको थिएँ। तर ठ्याक्कै उसले भनिदियो, उता तिमीलाई बाडुल्की लागेको खबर पाएँ, किनभने यताबाट याद पठाउने मनै थिएँ। कस्तो गहिरो प्रभाव थियो उसको शब्दहरूमा। शब्द खेलाउन जानेको मान्छे। कता कता मन र दिमागको युद्ध पर्थ्यो ममाथि। मनले भन्थ्यो यो मेरो मन प्रतीकतिर समर्पित हुँदैछ। फेरि दिमागले भन्थ्यो प्रतीकले तँलाई के दियो, उसले भाउसम्म पनि दिँदैन। यतार्थ तँलाई प्रेम गर्ने मान्छे जो हर दिन हर बखत तँसँग हुन प्रयास गर्छ, तेरो लागि मेहनत गर्छ र एफर्ट लगाउँछ। तैँले जसलाई प्रेम गरिस् उसले पनि त प्रेम गर्न जरुरी छ। तर हेर त, तँलाई प्रेम गर्ने मान्छेलाई प्रेम गरिस् भने तँलाई कहिले पनि प्रेमको कमी महसुस हुँदैन। तसर्थ प्रेम गर्नेलाई प्रेम गर, प्रेम माग्नु पर्नेसँग प्रेम होइन।
फेरि मनले भन्थ्यो, आखिर उसले प्रेम गर्यो भन्दैमा आफूले पनि प्रेम गरिनुपर्छ भन्ने त सम्झौता भएन र? तेरो हृदयले जसलाई चाहेको छ त्यो नै वास्तविक प्रेमको हकदार हो, होइन र? मलाई रिस उठ्थ्यो। कहिलेकाहीँ दिमाग र मनको कोलाहलले म भित्रभित्रै कन्फ्युज हुन्थेँ, कराउँथेँ, तर कसैले आवाज नसुन्ने गरी। मलाई गाह्रो भयो। म एक हप्ता कलेज नजाने निर्णय गरेँ। यता म निश्चललाई रोज्न सक्दिनँ थिएँ, उता म प्रतीकलाई नसोच्न सक्दैन थिएँ। एक हप्ता कलेज गइनँ। धेरै खोजनीति भएछ, आखिर किन आएन सदिक्षा भनेर। आठौँ दिनको दिनमा काव्य घर आइन् र हपार्न थालिन्, तँलाई के भएको छ? फोन पनि उठाउँदैनस्, मेसेज पनि गर्दैनस्। ला, तेरो लागि यो आएको छ। सोचेँ प्रतीकले केही भनेर पठायो कि? अह, त्यसको ठिक विपरीत। अहिले पनि निश्चलकै पत्र थियो। त्यसमा लेखिएको थियो, तिमी टाढा छौ र त सम्झिएर बसेको छु। मनमा अनेकौं पीरहरू लिएर बसेको छु। युगौँ भइसक्यो तिमी आउँछौ कि भनेर अझै पनि यहाँ पर्खिएर बसेको छु। अझै पनि यहाँ म पर्खिएर बसेको छु। उसलाई मन आउँदाखेरि पीर पर्थ्यो, फरक पर्थ्यो, ऊमाथि दुःखको असिना बर्सात हुन्थ्यो। तर जसको लागि मैले आफ्नो ध्यान केन्द्रित राख्थेँ उसको एउटा मेसेज पनि आउँदैन थियो, कल पनि आउँदैन थियो। ऊ आउनु त परको कुरा। अब मैले निर्णय गरेँ, जसलाई मैले प्रेम गरेँ त्योभन्दा पनि जसले मलाई प्रेम गर्यो म उतैतिर ढल्किनुपर्छ भनेर। मैले मात्र एकहोरो प्रेम गरेर नहुने रहेछ। दिन प्रतिदिन निश्चलको मेसेजहरू आएको गर्थ्यो, पत्र रूपी मेसेजहरू, लेखिएका कुदिएका हस्ताक्षर मेसेजहरू। नाम त मलाई प्रतीकको मन पर्थ्यो, तर मनमा नाम निश्चलले भर्दै थियो, डेरो जमाउँदै थियो उसका शब्दहरूले, उसका लेखाइहरूले। कति दिन यो मन पनि थामेर बस्थ्यो, थाम्नै सकेन। यो पनि बहकिन लाग्यो, कता कता निश्चलतिर ढल्किन लाग्यो। खैर, मन त्यो मैले पनि एक दिन निश्चललाई उसकै शैलीमा जवाफ दिने निर्णय दिएँ, लेखिदिएँ, तिमी साथ दिन्छौ भनेर आउँछौ भने पनि ठिकै छ, या टाढैबाट मलाई सताउँछौ भने पनि ठिकै छ। म तिम्रो खुसीको लागि जे पनि भन्न तयार भएँ। यदि मायामा पागल बनाउँछौ भने पनि ठिकै छ, बनाउँछौ भने पनि ठिकै छ। खै मलाई पनि कसरी फुर्यो, लेखेर पठाइदिएँ। काव्याको हातमा डराई डराई ती कागजका चाङ उसको जस्तै शैलीमा पठाएको थिएँ। भोलिपल्टसम्म निश्चलको कुनै रिप्लाई आएन। लाग्यो निश्चल मेरो कुराबाट सन्तुष्ट भएन, वा लाग्यो उसले मलाई त्यस्तो रूपमा हेरेकै छैन। म पो बढी जान्ने भएँ कि। मैले यता प्रतीकको स्मृतिहरू दिमागबाट निकाल्दै थिएँ, उता निश्चलप्रति मेरो आतुरता बढ्न लागेको थियो। म आँसु बनेर यहाँ झर्न पनि तयार छु, तिमी भन्छौ भने सबथोक गर्न पनि तयार छु। यहाँ मान्छेहरूले मायामा यतिसम्म भन्दो रहेछन्, तिम्रो लागि त म यहाँ मर्न पनि तयार छु, तिम्रो लागि त म यहाँ मर्न पनि तयार छु। यसरी उसले मलाई फेरि पत्र पठाएको थियो, अघोषित प्रेम प्रस्ताव स्वीकृत भएकोमा। हामी अब साहित्यिक रूपमा प्रेम बन्धनमा बाँधियौँ। बिस्तारै प्रतीक मबाट टाढा हुँदै गयो। आफूलाई वास्ता नगर्ने, आफूले मात्र वास्ता गर्ने मान्छेको साथ कति दिन टिकाएर राख्न सकिँदो रहेछ र म ग्रुपबाट पनि अलग्गिँदै थिएँ। प्रतीक, राष्ट्र, काव्य अनि म, हामी चारजनाको ग्रुपमा एउटा प्वाल परेको थियो। म त्यो प्वालबाट बिस्तारै बिस्तारै बग्दै थिएँ र आफूलाई त्यो मित्रताको सामूहिक भाँडोबाट रित्ताउँदै थिएँ। म अब निश्चलतिर ढल्किँदै थिएँ। निश्चल र मेरो संवाद अब अक्षरहरूमा हुन्थ्यो। म लेख्न रुचाउने मान्छे त होइन, तर उसका शब्दहरूले मलाई मोहनी लगाएका थिए। म ऊतिर तानिँदै थिएँ। कहिलेकाहीँ कुरा गर्दा गर्दै झट्ट प्रतीकको याद आइदिन्थ्यो। उसलाई नसम्झेको भने पनि त होइन, तर उसको यादले सताइरहन्थ्यो।
फेरि पनि म प्रतीकलाई भन्दा निश्चललाई नै प्रायोरिटीमा राख्न चाहन्थेँ। यसरी अब निश्चलसँग मेरो प्रेम टपक्क फुल्न लागेको थियो। तर अचम्मको कुरा भने हाम्रो छुवाई कहिले पनि थिएन। न एकान्तको रुवाई थियो, न हँसाई थियो, न छुवाई थियो, केही पनि थिएन। मात्र लेखको आदान प्रदानमा हाम्रो प्रेम टिकेको अनि चलेको थियो। नाडीमा करिब एक दर्जन चुरा थिए होलान्, जो बिना अनुमति छिनछिन बजिरहेका थिए। हत्केलाको भाग्यरेखामा बुटेदार मेहेन्दीले ढपक्कै ढाकेको थियो। पसिनाले मुहारको फाउन्डेसन चुहिएर आधा दिन रात जस्तो अनुहार भएको थियो। गर्मीको यो मौसममा कडाइवाला सारीले शरीरको कम्मरदेखि तिघ्रासम्म घोचिरहेको थियो। बसको पछिल्लो सिटमा मास्क लगाएर कसैले देख्ला कि झैँ गरेर बसिरहेको थिएँ। सायद अन्य यात्रीहरू सोच्दै थिए होलान्, दुलैको भेषमा कहाँ हिँडेकी छ युवती। म पूर्ण रूपमा दुलैको आभूषण र श्रृङ्गारमा सजिएकी थिएँ, तर दुलै भने भइसकेको थिइनँ। अझ पनि मेरो सिउँदो खाली नै थियो। दुलैको लाइसेन्स पाइसकेको थिइनँ, ट्रायल हुँदै थियो, तर म जानी जानी अनुत्तीर्ण हुन चाहन्थेँ। बसको कन्डक्टरले एक्कासी सोध्यो, कहाँसम्म दिदी, भाडा दिनुहोस्। म आफ्नै मनसँग संवाद गरिरहेकी थिएँ। झसङ्ग भएँ। आफैलाई सोधेँ, साँच्चै म कतासम्म जान आँटेको हुँ? कुनै कुनै यात्राको गन्तव्य नहुने रहेछ। एउटा यस्तै यात्राको गन्तव्य जहाँ म पुग्न चाहिनँ, त्यसैले अर्को यात्रा गर्नको लागि यसरी यो बसमा बसेकी थिएँ। मैले भने, भाइ यो बस कहाँसम्म जान्छ, म त्यहीँसम्म पुग्ने। कन्डक्टरले आश्चर्य भाव देखाउँदै पैसा लियो। आजभन्दा 27 दिन पहिले मेरो भिनाजुको कल आएको थियो। हामी आमा बुवा र म रात्रि भोज गरिरहेका थियौँ। उहाँले फोनमा, अनर्थ भयो सदिक्षा, तिम्रो दिदीले आत्महत्या गरिन्। यो सुन्न नपाउँदै मेरो मोबाइल खाना खान लागेको थालमै खस्यो। त्यो दिन हामीले करेलाको सब्जी खाएका थियौँ। त्यो करेला त्यति तितो लागेन जति यो समाचार तितो लाग्यो। यो तितो समाचारले मेरा नयनबाट कति बेला आँसुहरू चुहिएर दालको कचौरामा छप्लङ्ग गर्यो, पत्तै भएन। मैले भनेछु, त्यो पनि चिच्याएर, आमा दिदीले के गरिन्? आफैले आफैलाई खत्तम पारेछे। आमा पुरपुरामा हात राखेर, हे भगवान्, मायाले के गरी यस्तो? यति भन्दै छाती पिटी पिटी रुन थाल्नुभयो। बुबाको मुहारबाट एक्कासी जुन खस्यो, केही बोल्नै सक्नु भएन। हातमा एक गाँस भात लिएर बसेको मूर्ति चाहिँ बन्नुभयो। हतार हतार खाँदै गरेको खानालाई विश्राम दिएर जुठै हातले कारवालालाई रिजर्भको लागि बोलाएँ। 10 मिनटमै गाडी आइपुग्यो। म आमा बुवा भएर दिदीको घरतर्फ हानियौँ। दिदीको घर हामीबाट करिब 45 किलोमिटर टाढा पर्थ्यो। करिब 2 घन्टापछि दिदीको घरमा पुग्यौँ। आँगनमा भिडभाड थियो। दिदीलाई पोस्टमार्टमको लागि लगिसकिएको थियो। भिनाजु हस्पिटलबाट फर्किँदै हुनुहुन्थ्यो। मैले भिनाजुसँग गुनासो गरेँ, भिनाजु हामी नआइकन किन दिदीको शवलाई लैजानुभयो? कमसेकम हामी आउन्जेल त कुर्नुपर्ने थियो। भिनाजु डराए जस्तो भावमा, सदिक्षा उनी तिम्रो दिदी मात्र होइन, मेरो श्रीमती पनि हो। मेरो श्रीमतीलाई के गर्दा राम्रो हुन्थ्यो त्यो मलाई थाहा छ। अकमकाएर जवाफ दिनुभयो। मेरो आँखा दिदीको जुम्ल्याहा छोरीहरूमा पर्यो। उनीहरू पिँढीमा उभिएर सुख सुख रुँदै थिए। करिब 3 वर्षका भएका थिए उनीहरू। आमा गुमाउनुको पीडा उनीहरूलाई थाहा नभए पनि आमाको न्यानो काखको अभाव भने महसुस गर्दै थिए। उनीहरूलाई देखेर मेरो मन चुकभन्दा अमिलो भएर आएको थियो। भोलिखेर पोस्टमार्टम रिपोर्ट आयो। दिदीको दाह संस्कार सकिएर हामी घर फर्कियौँ। माया दिदी मलाई एकदम साहसीले लाग्थ्यो। हामी दिदीलाई माया दिदी भन्थ्यौँ, तर नाम समीक्षा थियो उनको।
उनले भन्थे, जीवनमा हरेक कुरालाई स्वीकार भावले हेर्न जान्नुपर्छ। अपेक्षाले हामीलाई दुःख दिन्छ। अपेक्षाको जीवन मलाई मन पर्दैन। यो कुरा बुद्धले भनेको हो क्या, बुझिस् भन्थे। मैले बुझेँ दार्शनिक भनेर जिस्काउँथेँ। त्यस्तो मान्छेले कसरी आत्महत्या गर्न सक्छ होला, मैले सोच्न पनि सक्दिनँ। यो कुरा दिनभरि दिमागमा तानेर बसिरहेँ। बस चालकले एक्कासी ब्रेक हान्यो। म अगाडिको सिटमा गएर ठोकिएँ। यात्रुहरूको हल्लीखल्ली भयो। कसैले रक्सी खाएर चलाएको हो क्या भन्दै थिए, कसैले गुरुजी आरामसँग हामीलाई स्वर्ग जाने हतार छैन भनेका थिए, कसैले होइन खाल्टो रहेछ बाटोमा, यो सरकारले आफ्नो मात्र भुँडी टाल्छ, यसो यो सरकारको भुँडी पनि टाल्दै हुन्थ्यो भनिरहेका थिए। बस गाडी रोकेको समयमा सिटको झ्यालबाट एउटा फेन्सी पसलमा आँखा परिहाल्यो। ढोकाको दायाँतर्फ एउटा पुत्ला थियो। त्यो पुत्लाको कपडा परिवर्तन गरिदिँदै थिए। मेरो मनमा त्यो पुत्लालाई हेरेर अनेक कुराहरू खेल्न थाल्यो। त्यो पुत्ला जसको इच्छाको कुनै कदर हुन्न, आज एउटा वस्त्र भिराइन्छ, भोलि अर्को। साँच्चै त्यो पुत्लालाई पनि त आफ्नो मनपर्ने वस्त्र पहिरिने मन होला, तर बिचरा पुत्ला विवश छ अर्को इच्छाको भारी बोक्न। र ठिक छ, त्यो त पुत्ला हो, सही दिन्छ, बेजान छ, निमुखा छ, तर म त मान्छे हुने, मेरो पनि त इच्छा छ, चाहना छ, त्यसको त अर्थ छैन। जब त्यो पुत्लाको इच्छाको कदर के गरोस् अनि कसले गरोस्? म र त्यो पुत्लामा केही भिन्नता भेटिनँ, जो अरूको आदेशमा कठपुतली बन्न परेको छ। दिदीको पुण्यतिथिको दिन थियो। हामीहरू गहुँत ग्रहण गर्न दिदीको घरमा गएका थियौँ। मेरा दिदीका छोरीहरू आमा खोजी बस्थे, भन्थे, सानीमा ड्याडीले भन्नुभएको मामु त्यो आकाशमा जानुभएको छ अरे, अनि हाम्रो मामु त स्टार बन्नुभएको छ अरे, म पनि आकाश जान्छु न, कसरी जाने त्यहाँ? मैले मलिन हुँदै भनेको थिएँ, त्यहाँ जान त रकेट चाहिन्छ। जुनले भनेकी थिइन्, सानीमा हजुरले मलाई दुईवटा रकेट किनिदिनु न, हामी पनि जान पाउँथ्यौँ कि। म केही बोल्नै सकिनँ, बस भिजेका परेला लिएर हुन्छ भन्ने भावमा टाउको हल्लाएँ। हामीले केही दिनलाई जुन तारालाई आफ्नै घर लिएर जाने अनुमति मागेर घर फर्कियौँ। जुन ताराले त्यस दिन घरमा आएपछि मसँग धेरै कुरा गरेका थिए। जुन तारा दिदीबहिनी, जुम्ल्या दिदीबहिनी, मेरो दिदीको छोरीहरू भन्दै थिए, मामुलाई आजभोलि त आकाशमा जुन मामाले पिट्नुहुन्न होला नि है, घाम मामाले चुरोटले पनि त पोलिदिनुहुन्न होला नि है। मैले जवाफमा जुन मामा कति शीतल हुनुहुन्छ अनि घाम अङ्कल पनि त प्यारो हुनुहुन्छ नि निकै, पोल्नुहुन्न बरु न्यानो दिनुहुन्छ भने। ताराले भन्न लागिन्, ए ओके, त्यसो भए त ठिक छ, ड्याडीले त कति कुट्नुहुन्थ्यो मामुलाई, मामुलाई त अहिले कति रमाइलो होला है। यो सुनेर म झसङ्ग भएँ। कतै दिदीले आत्महत्या गर्नुको कारण हिंसाको त हात छैन। मैले अचानक एक दिन दिदीसँगको वार्तालाप सम्झेको थिएँ। सधैँ हिम्मतिलो कुरा गर्ने दिदी त्यो दिन भन्दै थिए, जिन्दगी आखिर सम्झौताको, सहनै पर्ने, जिउनै पर्ने, भोग्नै पर्ने। मैले दिदीको यस्तो कुरा सुनेर म दङ्ग परेँ। दिदीले यति हारेको कुरा कहिले गरेकी थिइनँ। मैले माहौललाई शान्त बनाउने हेतुले भने, अनि जिन्दगीमा हर कुरा स्वीकार गर्नुपर्छ, अपेक्षा गर्नुहुन्न भने होइन? हो, तर किताबी ज्ञान र व्यवहारमा धेरै फरक हुने रहेछ नि। स्वीकार गर्नुको पनि त सीमा हुने रहेछ। कति स्वीकार गर्ने, कति सहने। भिनाजु प्राय जाँड खाएर आउँछन्, अनेक केटीहरूसँग हिँडेको सुन्छु, मेरो मनमा खिन्नता आउँछ। यो कुरा आमालाई भनेकी थिइनँ। दिदीलाई समय आएपछि सब ठिक होला भनेर सम्झाएको थिएँ। आज छोरीहरूको कुरा सुनेर मलाई किन किन दिदीलाई आत्मत्याग गर्न दुरुत्साहन गर्ने यही हिंसा हो कि जस्तो लागिरहेको थियो। कथाको यो भागमा एक्कासी सदिक्षा बेहुली भएको अनि सदिक्षाको दिदीको कथा कसरी जोडियो हामी अर्को भागमा सुन्नेछौँ। साँच्ची वो टु रुथ साइग्रेसमा तपाईँहरू आउनुहुन्छ नि है। बाँकी डिटेल मेरो च्यानलको कम्युनिटी ट्याबमा। हामी साइग्रेससँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।